रवि लामिछाने सहितको फैसला मिति नजिकिएसँगै पोखराका निषेधित क्षेत्रमा कडाई लगाइयो निषेधाज्ञा। रवि लामिछाने कहिले र कसरी छुट्दैछन् यसबारेमा पुरै जानकारी। ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरी अध्ययन गर्न संसदीय समिति। कुलमान घिसिङलाई हटाउन के ऊर्जा मन्त्रीले चाहेकै हुन् त, यसबारेमा पुरै जानकारी। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुईजना धरौटीमा रिहा। कमल थापा र राजेन्द्र लिङ्देन पार्टी एकीकरण वार्तामा। एमालेका पोलिट ब्युरो सदस्य भन्छन् भीमरावललाई पहिले पार्टीबाट निकालेको भए 2 सिट बढ्थ्यो। शीतलहरले सडक चिप्लो भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। इटरीको अम्बे सहकारी समस्याग्रस्त घोषित। कति रकम अपचलन भएको छ यसबारेमा पुरै जानकारी। दबाब नदिए टीआरसी अर्को 18 वर्ष जान पनि बेर छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। गृहमन्त्री रमेश लेखक सहित 5 सांसद विरुद्ध अवहेलना मुद्दा हेर्न नमिल्ने। 24.5 अर्ब लागतमा 2 पेट्रोल र डिजेल पाइपलाइन निर्माण गर्ने निगमको तयारी। लेखराजको आशंका। भीम उपाध्याय नशाको सुरमा सामाजिक सञ्जालमा भ्रामक पोस्ट गर्छन्। भारतमा एचएमपीभी भाइरसको नवौं केस। मुम्बईमा 6 महिनाकी बालिकामा संक्रमण। के कोरोना भाइरस जस्तै यो फैलिन सक्छ त? के कोरोना भाइरस जति घातक छ त? यसबारेमा पुरै जानकारी। शान्ति प्रक्रियालाई माओवादी सिद्धाउने हतियार बनाइएको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। कार दुर्घटनामा परे भारतीय अभिनेता अजित कुमार, अहिले अवस्था के कस्तो छ यसबारेमा महत्त्वपूर्ण जानकारी। शान्ति प्रक्रिया टुङ्ग्याउन कंग्रेस र एमालेसँग कुरा गर्छु भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। चीनमा आज फेरि गयो अर्को भूकम्प, के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। चिसोले विद्यार्थी कठाङ्ग्रिन थालेपछि महोत्तरीका 5 पालिकामा विद्यालय बन्द। अमेरिकामा डढेलो, 30,000 मानिसलाई सुरक्षित ठाउँमा सार्न निर्देशन। काठमाडौँमा फेरि भूकम्पको धक्का महसुस। जाडोले सप्तरीको जनजीवन प्रभावित। आगो ताप्न दाउरा उपलब्ध गराइयो। निजी अस्पताललाई मन्त्रालयको परिपत्र नवीकरण नगरी चलाए कारबाही हुन्छ। मूलपानी क्रिकेट रङ्गशालामा निर्माणका लागि स्रोत सुनिश्चित गर्न संसदीय समितिको निर्देशन। सुनको मूल्य बढ्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। सहकारी ठगी प्रकरणमा फरार रहेकी लेखा समिति सभापतिकी श्रीमती अदालतमा हाजिर। यो वर्ष हिउँद पनि सुक्खा हुने चुनौती थपियो। सिमरा भरतपुर र भैरहवाको उडान अवरुद्ध। सिडनीमा नेपाली महिलाको शंकास्पद मृत्यु। सरकार अर्थतन्त्र सुदृढ गर्न नीति र संरचना सुधारमा केन्द्रित छ भन्दै अर्थमन्त्रीको दावी। मोरङमा हात्तीले 3 घर भत्कायो। बैंकिङ प्रणालीबाट 80 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। कालीमाटीमा काउली र बन्दागोबी किलोको 25 रुपैयाँ। सबै तरकारीको मूल्य के कति घटबढ भएको छ यसबारेमा पनि पुरै जानकारी। र आज अमेरिकी डलरको भाउ घट्यो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको तर्फबाट बहस चलिरहेका बेलामा निषेधित क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अदालत बाहिर सोमबार र मंगलबार भएको गतिविधि र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिवादीको बहस सकिन लाग्दा हुन सक्ने सम्भावित हुलदङ्गालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको हो। पोखराको शहीद चोक, जिल्ला अदालत आसपास राष्ट्र बैंक चोकदेखि कुमागाने पार्क, रत्न चोक, जिल्ला मालपोत कार्यालय, मासबार हुँदै मुख्यमन्त्री कार्यालयतर्फ छिर्ने मुखमा ठूलो संख्यामा प्रहरी परिचालन गरेर मानिसहरूलाई छिर्न रोकिएको छ। यी ठाउँमा अत्यावश्यक बाहेक सवारी साधन जान रोक लगाएको छ भने अदालती वा अत्यावश्यक कामका लागि जानेहरूले पनि अनिवार्य कागजात देखाई जान दिएको छ। अदालत बाहिर सोमबार र मंगलबार अनपेक्षित गतिविधि भएपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। त्यस्तै बहस सकिने बेलामा नजिकिएपछि झण्डै भिड जम्मा हुन सक्ने आशंका प्रहरी प्रशासनको छ। हिजो र अस्ति केही अनपेक्षित गतिविधि गर्न खोजेको देखियो, तर प्रहरीले स्थिति सामान्य बनाइहाल्यो। कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाले भने अब बयान सकिएर फैसला नआउँदासम्ममा स्थिति सामान्य राख्नका लागि सुरक्षा व्यवस्था कडा पारिएको हो। रवि लामिछानेको बहस चलिरहँदा सोमबार रासोपाका नेता कार्यकर्ता र वकिलहरूलाई जान दिएको, तर पीडित पक्षबाट जान खोज्नेहरूलाई रोकिएको भन्दै सूर्यदर्शन सहकारी पीडित अदालत अगाडि बाटोमै लम्पसार परेर विरोध गरेका थिए। उनीहरूलाई प्रहरीले हटाएर कोमागामे पार्क पुर्याएको थियो। त्यसैगरी मंगलबार पनि केही प्रतिवादीको थुन्चेक बहस अझै बाँकी रहेकाले फैसला आउन सक्ने सम्भावना नरहे पनि रवि लामिछानेका समर्थकहरूमा फैसला आउन सक्ने हल्ला फिजिएको थियो। त्यसैले केही समर्थक रविलाई अदालतबाट प्रहरी कार्यालय लैजानु अगाडि नै जम्मा भएका थिए। हात हल्लाउँदै निस्किन चाहेका रविलाई छेकेर प्रहरी कार्यालय लगेपछि केही समर्थकले नारा लगाउँदै हल्ला समेत गरेका थिए। उनीहरूलाई प्रहरीले तितर बितर बनाएको थियो। फैसलाको मिति नजिकिँदै गर्दा यस्तो दृश्य फेरि दोहोरिन सक्ने देखेर सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले बताएको छ। निषेधित क्षेत्रमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयहरू, प्रदेश प्रहरी प्रशासन, प्रदेश प्रमुख, अदालत, जिल्ला समन्वय समिति लगायतका सरकारी कार्यालय छन्। यी कार्यालयहरूमा सेवा लिन जाने नागरिकले पनि अनिवार्य कागजात देखाउनु पर्ने र निषेधित क्षेत्रमा रोकिएर बस्न र 2-4 जना जम्मा हुन दिएको छैन। यसअघि पनि प्रशासनले निषेधित क्षेत्र तोकेर सुरक्षा व्यवस्था कडा बनाउँदै सवारी साधन प्रवेशमा नै रोक लगाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइको तर्फबाट थुन्चेक बहस सकिएको छ भने नेचर हब्सका सञ्चालक रामबहादुर खनालको तर्फबाट बहस जारी छ। गण्डकी प्रदेशसभाको पूर्व सांसद समेत रहेकी सूर्यदर्शन सहकारीका संस्थापक उपाध्यक्ष मीना गुरुङ, सञ्चालक सदस्य उनकै बाबु कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङको थुन्चेक बहस हुने क्रममै छ। भोलि र पर्सीमा बहस सकाएर उच्च सरकारी वकिलको कार्यालयले जवाफी बहस गरेपछि फैसला आउने अदालत स्रोतले बताएको छ। यद्यपि अहिले रवि लामिछानेलाई धरोटीमा छाड्न सक्ने अथवा तारेखमा छाड्न सक्ने समेत हल्लाहरू चलिरहेका छन्। यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जोडेर परेको उजुरीमाथि संसदीय समितिले आन्तरिक अध्ययन थालेको छ। नेपाल स्काउटले 14 माघ 2080मा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा खड्कालाई जोडेर उजुरी दिएको थियो। उक्त उजुरी हालै समितिका सदस्यहरूलाई वितरण गरिएको छ। ऊर्जा मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले पाटन उच्च अदालतको आदेश विपरीत जग्गा भाडा बापतको 5 करोड भन्दा बढी रकम नतिरेको उजुरीमा उल्लेख छ। राज्य व्यवस्था समिति सचिवालयका अनुसार यो सहित समितिमा 92 वटा उजुरी परेका छन्। सबै उजुरी सांसदहरूलाई वितरण गरिएको छ। त्यसमध्ये कुन उजुरीलाई प्राथमिकता दिएर अगाडि बढ्ने भनेर राज्य व्यवस्था समितिले आन्तरिक अध्ययन अगाडि बढाएको हो। यस क्रममा ऊर्जा मन्त्री खड्का जोडिएको उजुरीका सम्बन्धमा यसको महत्त्वबारेमा अध्ययन थालिएको हो। मन्त्रीकै बीचमा उजुरी परेको छ भने के हो सत्य तथ्य हेरौँ, मन्त्रीलाई समितिमा बोलाएर छलफल गरौँ। आन्तरिक बैठकमा समिति सभापति खतिवड़ाको भनाइ उद्धृत गर्दै एक सांसदले जानकारी दिए। राज्य व्यवस्था समितिमा एजेन्डा तय गर्नका लागि प्रमुख राजनैतिक दलका सदस्य रहेको अनौपचारिक समिति छ। उक्त समितिमा ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरीका सम्बन्धमा छलफल गर्ने बारेमा छलफल भएको हो। समितिका सभापति रामरी खतिवड़ाका अनुसार समितिको कार्यक्षेत्र परेका उजुरीमाथि छलफल हुनेछ। गत सोमबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सभापति खतिवड़ाले कार्यक्षेत्र परेका उजुरीमाथि छलफल गर्ने बताएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्र अन्तर्गत विभिन्न निकायहरू पर्दछन्, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र सम्बन्ध विषय तथा निकाय पनि राज्य व्यवस्था समितिको कार्यक्षेत्र अन्तर्गत पर्दछन्। विशेष गरी ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरी अध्ययन संसदीय समितिले गरिरहेको छ। र साथमा दर्शक महानुभावहरू, ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन खोजेका छन्। पछिल्ला समयहरूमा विभिन्न बैठकहरू भएका छन्। कुलमान घिसिङलाई कसरी पदबाट हटाउने, तपाईलाई किन पदबाट नहटाउने भनी पनि 9वटा बुँदामा स्पष्टीकरण समेत सोधिएको छ। कुलमान घिसिङले उक्त 9 बुँदाको उत्तरमा के भन्नेछन् अथवा स्पष्टीकरणमा के के भन्नेछन्, यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। यद्यपि अहिले सरकारमा रहेका केही व्यक्तिहरू कुलमान घिसिङलाई पदबाट बाहिर निकाल्न लागि परेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुईजना धरोटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार दुईजना मंगलबार रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनका अनुसार सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटी बुझाएर रिहा भएका हुन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यसबारेमा आज जानकारी गराइएको छ। आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको थियो। यो सहकारीले 690 जना बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ।
दर्शक महानुभावहरू, कमल थापा र राजेन्द्र लिङ्गदेनले पार्टी एकीकरण गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेको 3 वर्ष पुग्न लागेका बेलामा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेताहरू संवादमा जुटेका छन्। पृथ्वी जयन्ती नजिकैका बेलामा अध्यक्ष थापाले राप्रपा अध्यक्ष लिङ्गदेन सहित नेताहरूसँग संवाद बढाएका हुन्। हामीसँग कुराकानी गर्दै अध्यक्ष थापाले आफूले राप्रपा अध्यक्ष लिङ्गदेन सहित नेताहरूसँग संवाद गरेको बताएका छन्। अध्यक्ष थापाले पछिल्लो समय राप्रपा अध्यक्ष लिङ्गदेन, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, विक्रम पाण्डे, उद्धव पौडेल, मोहन श्रेष्ठ लगायत नेताहरूसँग पार्टी एकता लगायत विषयमा कुराकानी गरेका हुन्। मैले राजेन्द्र लिङ्गदेनजी लगायत नेताहरूलाई भेटेर पार्टी एकता गर्न ढिलो नगरौँ भनिरहेको छु। अहिले पार्टी एकता गर्ने सहमतिमा हामी पुग्न सक्छौँ। यसबारेमा राजेन्द्र लिङ्गदेनले पहल गर्नुपर्छ, उहाँले छिटो टाइम दिनुपर्छ भन्दै थापाले बताए। आफूले राप्रपा नेताहरूसँग पार्टी एकता बारेमा कुरा गर्दा जवाब सकारात्मक आएको पनि थापाले जानकारी दिए। कुराकानी सकारात्मक नै छन्, तर उहाँहरूले स्पष्ट जवाफ दिनुभएको छैन। अध्यक्ष थापाले भने पार्टी एकताको दिशामा ठोस प्रयास गर्न भने बाँकी नै रहेको उनको भनाइ छ। यसबारेमा राप्रपाका नेताहरूसँग कुराकानी गर्दा दुई पार्टीका नेताहरूबीच संवाद अघि बढेको जानकारी आएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले राप्रपा नेपाल र राप्रपा फेरि एकै पार्टीमा सम्मिलित हुन सक्ने सम्भावना बलियो देखिन्छ। अहिले कमल थापा र राजेन्द्र लिङ्गदेन पार्टी एकीकरण गर्न वार्तामा बसेका छन् र पार्टी एकीकरण गर्न लागि परेका छन्। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेको विषयमा समर्थन र विरोधका आवाज सुनिएका छन्। पुस 10 गतेको सचिवालय बैठकले रावललाई सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेकोमा पुस 19 को केन्द्रीय समितिले उक्त निर्णय अनुमोदन गरेको थियो। अझै पनि यो विषयमा चर्चा भइरहेको छ। एमाले पोलिट ब्युरो सदस्य लक्ष्मी प्रसाद पोखरेलले पूर्व उपाध्यक्ष रावलको आलोचना गरे। उनले भने, केन्द्रीय समिति बैठकमै धारणा राख्दै पूर्व उपाध्यक्ष रावललाई पहिले नै पार्टीबाट निकालेको भए आम चुनावमा पार्टीका पक्षबाट थप 2 सिट बढ्ने दावी पनि गरेका हुन्। भीम रावलजीले पछिल्लो समय जे जस्ता गतिविधि गरिरहनु भएको छ यसले एमालेको शिर निहुरिएको छ अथवा निहुर्याएको छ। उनले भने, उहाँलाई पहिले नै पार्टीबाट निकाल्नु पर्थ्यो, त्यसो गरेको भए 2 सिट बढ्थ्यो। पोखरेल 2079 मङ्सिरको चुनावमा दैलेखको क्षेत्र नम्बर 2 मा एमालेबाट उम्मेद्वार थिए। उनी 153 मतान्तरले नेपाली कङ्ग्रेसका उम्मेद्वार दिगपाल कुमार शाहीसँग पराजित भएका थिए। अध्यक्ष केपी शर्मा ओलीले पनि रावल एमाले नै नरहेको बताउँदै पार्टी नेतृत्वसँग धम्क्याएर लाभ लिँदै आएको बताएका थिए। दशौं महाधिवेशनपछि पनि रावललाई सम्झाउने कोसिस गरे पनि आफू सफल हुन नसकेको केपी ओलीको भनाइ थियो। त्यस्तै अध्यक्ष ओलीले 6 महिना निलम्बन गरेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाको कारबाही बारेमा पनि बोलेका थिए र उनले उक्त कारबाही फिर्ता नहुने बताइसकेका छन्। पछिल्लो 2 दिनदेखि परेको शीतलहरका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत नलपरासी दुम्कीबास दाउन्ने सडक खण्डमा यातायात अवरुद्ध भएको छ। निर्माणाधीन अवस्थाको धुलाम्मे सडक शीतलहरका कारण हिलाम्मे भएपछि मंगलबार रातिदेखि नै सवारी साधन बाटोमै रोकिएको प्रहरीले जनाएको छ। हिलो र चिप्लो सडकका कारण सवारी साधन चल्न नसकेको लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। कार्यालयका अनुसार मंगलबार राति 12:30 बजेदेखि पूर्वतर्फ जाने र पश्चिमतर्फ आउने दुवैतर्फका सवारी साधन सडकमा रोकिएका छन्। शीतलहरका कारण सडकमा चिप्लिने अवस्था भएपछि दाउन्नेबाट पूर्वतर्फ जाने सवारी साधनलाई बाटोमै रोकेर राखिएको लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी परीक्षक श्यामबहादुर खत्रीले जानकारी दिए। दाउन्नेमा रोकिएका पश्चिमतर्फ आउने सवारी साधनलाई पनि बिहान 7 बजेदेखि पठाउन थालिएको उनले बताए। शीतलहरले सडक चिप्लो बनेको छ। सडक प्रयोगकर्ताहरूलाई सवारी साधनसहित सवारी चलाउन आग्रह गरेका छौँ। अहिले पूर्वतर्फबाट पश्चिम जाने सवारी साधनहरू सञ्चालनमा आएको भए पनि पश्चिमबाट पूर्व जाने सवारी साधनहरू दाउन्नेमा अड्किएका छन् भन्दै उनले भने। खत्रीका अनुसार दाउन्नेमा पूर्वतर्फ ओह्रालो लागेपछि शीतलहर अत्याधिक भएको र ओह्रालो सडकमा दुर्घटनाको जोखिम भएपछि सवारी साधनलाई गुड्न रोक लगाइएको हो। कोशी प्रदेश सरकारले सुनसरीको इटहरीमा रहेको अम्बे कोशी बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। केही दिनअघि मात्रै प्रदेश सरकार आफैले सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्न समिति बनाएको थियो। समितिले काम थाल्नु अघि नै सरकारले उक्त सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। मंगलबार सरकारले यो निर्णय लिएको थियो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार प्रदेश सहकारी ऐनको दफा 84 को उपदफा 2 मा सरकारले समस्याग्रस्त सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गर्ने अधिकार भएको र त्यसरी सङ्कटग्रस्त घोषित व्यवस्थापन सरकारले भर्खरै गठन गरेको समितिले गर्ने बताए। अम्बे कोशीका सञ्चालकहरूले बचतकर्ताहरूको करिब 61 करोड रुपियाँ भन्दा बढी अपचलन गरेको आरोप छ। बचत अपचलनको आरोपमा सहकारी संस्थाका अध्यक्ष फणिन्द्र मगरसहित सञ्चालकहरू शिला गजमेर, राहुल अग्रवाल र कुमार आले पक्राउ परिसकेका छन्। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले पनि सहकारीका अध्यक्षसहित सञ्चालकहरूका विरुद्धमा ठगी मुद्दा दायर गरेको छ। सोही मुद्दाको आधारमा उनीहरू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। सहकारीले विराटनगर, विराटचोक र झापाको दमक गरी 3 स्थानमा सेवा केन्द्र समेत सञ्चालन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसीको विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाब दिनुपर्ने बताएका छन्। आज नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषय कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रेसर बढाए मात्र यो विषय टुङ्गोमा पुर्याउन सकिने बताए। उनले भने, एकताबद्ध भएर पीडितले सडकमा दबाब नदिए टीआरसी अर्को 18 वर्ष जान पनि बेर छैन। राजनीतिक दबाब दिन जरुरी छ। प्रेसर भएमा यो टुङ्गोमा पुग्न सक्छ। म दबाब बढाउने ढङ्गले सोच्दैछु। सदन, सरकार र सडकबाट दबाब दिने तयारीमा छु। उनले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टीआरसीलाई अगाडि बढाउन दबाब दिन छिट्टै भेट्ने समेत बताए। गृहमन्त्री रमेश लेखकसहित 5 सांसद विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन आज पेशी तोकिए पनि हेर्न नमिल्ने भएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी तोकिएको थियो। अधिवक्ता यज्ञप्रसाद अधिकारीले गृहमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य रमेश लेखक सहित सांसदहरू श्यामकुमार घिमिरे, सूर्यबहादुर थापा छेत्री, अमरबहादुर थापा, महेश कुमार बर्तौला विरुद्ध अवहेलना मुद्दा दायर गरेका थिए। उनीहरूले पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशका विरुद्ध असन्तुष्टि जनाउँदै संसदमा आफ्नो धारणा राखेका थिए। नेपाल आयल निगमले पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाट ल्याउने तयारी गरिरहेको छ। हाल डिजेल आयात भइरहेको मोतीहारी अम्लेगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टीतेल पनि ल्याउनका लागि परीक्षण गरिरहेको निगमले जनाएको छ। प्रथम चरणको काम सम्पन्न भएर 2076 भदौ 24 गते उक्त पाइपलाइनबाट डिजेल आयात गरिएको थियो। अहिले दोस्रो चरणको काम करिब सम्पन्न भइसकेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले अब एक साताभित्र परीक्षण सकिने र तत्काल पेट्रोल र मट्टीतेल आयात गरिने बताएका छन्। दोस्रो चरणको काम लगभग सम्पन्न भइसकेको छ। अहिले परीक्षण गरिरहेका छौँ। प्रवक्ता ठाकुरले भने, यस्तो परीक्षण अझ एक सातासम्म रहनेछ। परीक्षण सकिनासाथ नियमित रूपमा डिजेल, पेट्रोल, मट्टीतेल आवश्यकता अनुसार आयात गर्ने तयारी गरेका छौँ। ठाकुरका अनुसार दोस्रो चरणमा पेट्रोल ट्याङ्की, फायर सिस्टम, अन्य भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरी परीक्षण भइरहेको छ। यस अवधिमा परीक्षणका लागि करिब 5500 किलो लिटर पेट्रोल ल्याइएको र परीक्षण सफल भएको निगमले जनाएको छ। यसैगरी 1100 किलो लिटर मट्टीतेल पनि सोही पाइपलाइनबाट ल्याएर परीक्षण गरिसकिएको छ। विशेष गरी 24.5 अर्ब लागतमा दुई पाइपलाइन निर्माण गर्ने निगमले तयारी गरेको छ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री लेखराज भट्टले पूर्व सचिव भीम उपाध्यायले नशा सेवन गरेर आफ्नो चरित्र हत्या गर्न एमाले छाडेको अफवाह फैलाएको आरोप लगाएका छन्। मेलम्ची आयोजनाको भ्रष्टाचारका आरोपी पूर्व सचिव उपाध्यायले फेसबुकमा भट्टको फोटो राखेर उनले एमाले छाडेर माओवादीमा फर्किन लागेको भ्रामक पोस्ट गरेका थिए। लगत्तै त्यसको खण्डन गरेका थिए। पूर्व सचिव उपाध्यायको भ्रामक पोस्टलाई माओवादी कार्यकर्ताले सामाजिक सञ्जालमा अझै पनि दौडाइरहेका बेलामा एमाले सचिव भट्टले भीम उपाध्यायले नशा उत्रिएपछि माफी मागेर सोही स्टाटस हटाएको बताए। भट्टले भने, कोही मान्छेहरू देख्नमा बौद्धिक लाग्छन्, तर उनीहरूमध्ये कोही मान्छेले गाँजा खाएर कमेन्ट गरेको देख्छु। नशा गरेर स्टाटस लेख्छन् कि जस्तो पनि मलाई लाग्छ। भीम उपाध्यायकै कुरा गर्ने हो भने उहाँको विवेक के हो, बौद्धिकता के हो भन्ने यहीबाट प्रश्न हुन्छ नि। म मन्त्री भइसकेको चिनजानकै मान्छे, एमालेको केन्द्रीय सचिव पनि हुँ, यसो फोन गरी हुन्न, उहाँले समाजलाई कहाँ लैजान खोज्दै हुनुहुन्छ। पछि साँझ फेरि नशा उत्रियो कि उहाँले सच्याउनु भयो, तर पनि यसमा माओवादीको षड्यन्त्र पनि छ। सचिव भट्टले तत्कालीन नेकपा एकताको शर्त प्रचण्डले पालना नगरेका कारण आफूले प्रचण्डको 2037 सालदेखिको सहकार्य तोडेर केपी ओलीलाई साथ दिएको बताए। उनले एमालेमा कुनै पनि पूर्व समूह नरहेको भन्दै एमाले छाड्ने कुरा कल्पना पनि नगरेको प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, आज भारतको महाराष्ट्रमा कोरोना जस्तो भाइरस एचएमपीभीको तेस्रो संक्रमण फेला परेको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुम्बईको पवईस्थित हिरानन्दनी अस्पतालमा 6 महिनाकी बालिकामा उक्त भाइरसको संक्रमण देखिएको हो। ती बालिकालाई जनवरी 1 मा गम्भीर खोकी, छाती दुख्ने र अक्सिजनको मात्रा 84% झरेको देखेर अस्पताल भर्ना गरिएको थियो। यद्यपि उनी अहिले निको भइसकेकी छन्। मुम्बईमा यो भाइरसको पहिलो केस हो। यसअघि मंगलबार महाराष्ट्रका नागपुरमा 2 घटना रिपोर्ट गरिएको थियो भने यहाँ एक 13 वर्षीय बालिका र 7 वर्षका बालक संक्रमित भेटी पनि अस्पतालमा भर्ना गर्नु परेको छैन। उपचारपछि उनीहरूको अवस्था अहिले नियन्त्रणमा छ। भारतमा एचएमपीभीको संक्रमितको संख्या 9 पुगेको छ। महाराष्ट्रमा 2वटा केस फेला परेको र केही दिनअघि कर्नाटक र तामिलनाडुमा 2-2, पश्चिम बङ्गाल र गुजरातमा 1-1 केससहित कुल 6 जनामा भाइरसको संक्रमण देखिएको थियो। तीमध्ये अधिकांश बालबालिका छन्। केन्द्र सरकारले राज्यहरूलाई इन्फ्लुएन्जा जस्तो रोग र गम्भीर तीव्र श्वास समस्या जस्ता श्वास प्रश्वास सम्बन्धी रोगप्रति निगरानी बढाउन र एचएमपीभी बारेमा सचेतना फैलाउन निर्देशन दिएको छ। 4 राज्यमा संक्रमित भेटिएपछि राज्यमन्त्री जेपी नड्डाले यो कुनै नयाँ भाइरस नभएको र सरकारले स्थिति नजरमा राखेको बताएका थिए। डराउनु पर्ने अवस्था नरहेको उनको भनाइ छ। यद्यपि अहिले नेपालमा पनि यसको जोखिम रहेको छ। छिमेकी देशहरूमा अहिले यो भाइरस फैलिरहेको छ। नेपालमा आउन सक्ने सम्भावना पनि धेरै रहेको छ। त्यसकारण तपाईहरूले पनि यसबाट सतर्कता अपनाउनुहोला र सुरक्षाका मापदण्डहरू अपनाउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई माओवादीलाई सिद्धाउने हतियार बनाएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले राजनीतिक कारणले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन कठिन भएको भन्दै नेकपा एमाले टुङ्गिन लागेका बेलामा गएर रोक्ने गरेको आरोप लगाए। उनले भने, टुङ्ग्याउन कठिन भएको राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा पनि केही छैन। एउटा प्रवृत्ति नहोस् भन्ने नै छ। अझ गम्भीर प्रवृत्ति के छ भने माओवादीलाई तह लगाउने अन्तिम यही छ। किन टुङ्ग्याउनु, माओवादी सिद्धाएर मात्रै अनि केही गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ। टुङ्गिन लागेका बेलामा गएर रोक्छ, त्यसले माओवादीलाई तह लगाउने सिद्धाउने अन्तिम हतियार यही नै हो, टुङ्ग्याउन हुन्न भन्ने सोच भएको प्रवृत्ति छ। त्यस्तै पीडितहरू एकताबद्ध भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोचे बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म अर्को 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गो नलाग्ने उनको भनाइ छ। अहिले शान्ति प्रक्रियालाई माओवादी सिद्धाउने हतियार बनाइएको छ भन्दै अध्यक्ष प्रचण्डले बताए। भारतीय अभिनेता अजित कुमार दुर्घटनामा परेका छन्। अजित दुबईमा कार दुर्घटनामा परेको बताइएको छ। यति बेलामा सामाजिक सञ्जालमा उनको कार दुर्घटनाको भिडियो भाइरल भइरहेको छ, जसमा अजिरले कार हाँकिरहेका छन्। उनको कार भित्तामा ठोकिएको देखिएको छ। यद्यपि उनलाई चोटपटक नलागेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अजित कार रेसमा सहभागी हुन दुबई पुगेका थिए, जसका लागि उनले 6 घण्टा लामो प्रशिक्षण लिइरहेका थिए। प्रशिक्षण सकिनु अघि उनको कार भित्तामा ठोकिएको हो। दुबईमा हुने 24 एच दुबई 2025 रेसमा भाग लिँदैछन्। अजित रेस टिमको मालिक पनि हुन्। उनी आफ्नो साथी मेथ्यू डेट्री, फेबियन डफिक्स र क्यामरन मेक्लियोडसँग 999 क्लासमा पनि सहभागी हुनेछन्। अजित कुमार कार र बाइक चलाउन शौकिन छन्। 1.5 वर्षअघि अजित बाइक चलाएरै नेपाल घुम्न समेत आएका थिए। चीनमा आज फेरि अर्को भूकम्प गएको छ। चीनको चिङहाईमा आज दिउँसो 5.5 म्याग्निच्युडको भूकम्प गएको हो। चिनिया समाचार एजेन्सी सिन्हाले देशको उत्तर पश्चिमी भूभाग स्थित चिङहाईमा उक्त भूकम्प गएको पुष्टि गरेको छ। तर उक्त भूकम्पबाट भएको क्षतिबारेमा केही पनि खुलेको छैन। मंगलबार पनि तिब्बतको सिगात्से क्षेत्रलाई केन्द्रबिन्दु बनाउँदै गएको शक्तिशाली भूकम्प परेर हालसम्ममा 126 जनाको मृत्यु भएको छ। यो भूकम्पमा 188 जना घाइते भएका छन्। भूकम्पका कारण सयौं घर भत्किएका छन्। त्यसैगरी काठमाडौँमा पनि फेरि भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 9:37 जाँदा भूकम्पको धक्का महसुस गरिएको हो। यसबारेमा थप विवरण आउन पनि बाँकी नै छ। विगत 3 दिनदेखि एक्कासी जाडो बढेपछि महोत्तरी जिल्लाका 5वटा पालिकाले आफ्नो नगरभित्रका विद्यालय बन्द गरेका छन्। सदरमुकाम रहेको जलेश्वर र मनरा सिस्वा नगरपालिका तथा पिपरा, सोनमा र एकडारा गाउँपालिकाले जाडोका कारण पठन पाठन सञ्चालन गर्न असहज भएको भन्दै आजदेखि लागू हुने गरी एक साताका लागि नगरभित्रका विद्यालय बन्द गरेका हुन्। जलेश्वर, मनरा सिस्वा, सोनमा र पिपरा गाउँपालिकाले आजदेखि लागू हुने गरी पुस 29 गतेसम्मका लागि विद्यालय बन्द गरेका छन् भने एकडारा गाउँपालिकाले आगामी माघ 1 गतेसम्मका लागि विद्यालय बन्द गरेको विज्ञप्ति मार्फत जनाएका छन्। साना बालबालिका अत्याधिक जाडोका कारण प्रभावित हुन थालेपछि 10 नगरपालिका र 5 गाउँपालिका रहेका महोत्तरीका 5वटा पालिकाले बर्खे विदाबाट कट्टा हुने गरी जाडो विदा दिँदै नगरभित्रका विद्यालयमा पठन पाठन बन्द भएको जनाएका छन्। तराई मधेसमा विगत 2-3 दिनदेखि एक्कासी शीतलहर र चिसो हावा चल्न थालेपछि कठाङ्ग्रिदो र असहनीय जाडो भएर जनजीवन प्रभावित बनेको छ। असहनीय जाडोका कारण ससाना बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
त्यसैगरी यतार्कोतर्फ सप्तरीमा मंगलबार साँझबाट एक्कासी जाडो बढेपछि जनजीवन प्रभावित भएको छ। अत्याधिक जाडोसँगै चलेको चिसो हावाले सदरमुकाम राजविराज सहित ग्रामीण भेगको जनजीवन प्रभावित बनेको छ। शीतलहर चलेकाले जाडो छल्न राजविराज नगरपालिकाले नगर क्षेत्रभित्र आगो ताप्न दाउरा उपलब्ध गराएको कार्यवाहक नगर प्रमुख इशरत परवनीले जानकारी दिइन्। नगरपालिकाभित्रका थप स्थानहरूमा आज साँझदेखि भोलिसम्ममा दाउरा उपलब्ध गराई आगो ताप्न व्यवस्था मिलाउँछौँ भन्दै उनले बताइन्। अमेरिकाको लस एन्जलसमा डढेलोको प्रकोप अझ बढेको छ। 10 आर्कबाट सुरु भएको डढेलो बढेर 2900 आर्कसम्म फैलिएको छ। अग्नि नियन्त्रण प्रमुख क्रिस्चियन क्रोलीका अनुसार 30,000 मानिसहरूलाई अन्यत्र सर्न भनिएको छ। 13,000 भवन अहिले पनि खतरामा छन्। लाखौं क्यालिफोर्नियावासी अहिले डढेलोका कारण अत्तालिरहेका छन्। एन्जलस राष्ट्रिय जंगलको छैबीमा रहेको अल्टाडेनाको झाडीबाट केही समय अगाडि आगो सुरु भएको छ। विस्थापित हुनेमा देशका नाम चलेका सेलिब्रिटी समेत छन्। अभिनेता एगुयन लेभी र जेम्स वुड पनि विस्थापित भएका छन्। जंगलमा हुरी बतास पनि चलिरहेको जनाइएको छ। 115 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेपछि डढेलोको जोखिम अझ बस्तीसम्म समेत बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सरकारी, गैर सरकारी तथा सामुदायिक अस्पताल तथा स्वास्थ्य संस्थालाई अनिवार्य नवीकरण गर्न परिपत्र गरेको छ। सञ्चालन अनुमति लिएका स्वास्थ्य संस्था र अस्पताल भए तत्काल अनुमति लिन पनि मन्त्रालयले भनेको छ। मन्त्रालयले मंगलबार परिपत्र जारी गर्दै कानुन अनुसार अनुमति र नवीकरण गर्न भनेको हो। यो नगरेको पाइए अनुसार कारबाही गर्ने चेतावनी समेत मन्त्रालयले दिएको छ। स्वास्थ्य संस्थाहरू इजाजत अनुमति नलिई र नवीकरण नगराई सञ्चालन भएका भन्ने गुनासो आएका जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 1 मा कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सहकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्था सञ्चालन गर्न वा त्यस्तो स्वास्थ्य संस्थाबाट स्वास्थ्य सेवा उपलब्ध गराउनु हुँदैन परिपत्रमा भनिएको छ। इजाजत पत्र नवीकरण गराएर मात्र स्वास्थ्य संस्था सञ्चालन गर्न हुन आग्रह र अन्यथा कानुन बमोजिम कारबाही गरिनेछ भन्दै बताइएको छ। मूलपानी क्रिकेट रङ्गशाला निर्माणका लागि स्रोत सुनिश्चितता गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले बिहिबार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीसहित मन्त्रालयका सचिवहरूसँग छलफल समेत गरेको थियो। छलफलपछि समितिले मूलपानीमा क्रिकेट रङ्गशालाका लागि स्रोत सुनिश्चितताका लागि निर्देशन दिएको हो। सरकारले आर्थिक वर्ष 2080-81 कै नीति तथा कार्यक्रममा 2 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन हुने गरी मूलपानी र किर्तिपुर रङ्गशाला स्तर उन्नति गर्ने घोषणा गरेको थियो। अघिल्ला 2 दिनसम्म मूल्य स्थिर रहेको सुनको मूल्य आज भने बढेको छ। प्रति तोला 500 रुपियाँले मूल्य बढेसँगै 1,52,500 रुपियाँ पुगेको छ। अघिल्लो दिन 1,52,000मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदीको मूल्य भने स्थिर छ। प्रति तोला 1,830 रुपियाँमा चाँदीको कारोबार भइरहेको छ। सहकारी ठगी प्रकरणमा संलग्न रही फरार भएकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अदालतमा हाजिर भएकी छिन्। कोइराला आज मोरङ जिल्ला अदालतमा हाजिर भएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अदालतमा उपस्थित भएकी कोइरालाको बयान उद्धव प्रसाद भट्टराईको इजलासमा सुरु भएको उनले बताए। मोरङ धनपाल थान 4मा रहेको उमागौरी कृषि सहकारीको रकम अपचलनमा पक्राउ पुँजी जारी भएपछि उनी फरार हुँदै आएकी थिइन्। यो सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेको छ। कोइरालाका बयानपछि थुन्चेक बहस हुनेछ। त्यसपछि उनलाई धरौटीमा तथा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा कारागार पठाउने भन्ने आदेश आउने बताइएको छ। लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसमी पात्रमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँद याम भन्ने चलन छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा छिटपुट हिमपात भए पनि महाभारत चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँद याममा हुने बताइन्छ। यस्तै अङ्ग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ भने यो पनि 60 मिलिमिटर भन्दा कम हुने अनुमान छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको बताए। नेपालको हिउँदयामको वर्षा अरब सागरमा बन्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यी दुवै प्रणालीमा पानी पार्ने जलयुक्त बाष्पको कमीले पनि हुन सकेको छैन। नेपालमा हिउँदे वर्षाको निकै महत्त्व छ।
हिमालय क्षेत्रमा उद्गम भएर बग्ने नदीको पानीको मुख्य स्रोत नै हिउँदे वर्षासँगै हिमपात हो। नेपालमा हिउँदको वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरण काम गर्छ। हिमालमा हिउँदको रूपमा र हिउँ नपर्ने स्थानमा पानी जमिनभित्र गई जम्मा हुन्छ। यो नै पछि गएर मूलको रूपमा बाहिर आउँछ। हिउँदमा पानी नपरी वर्षायाममा घटेको जल सतहमा पुनर्भरण हुन पाउँदैन, जसको असर वर्षायाममा मूल फुट्न समय लाग्ने साथै कतिपय स्थानमा मूल फुट्न नै नसक्ने हुन्छ। अर्कोतर्फ हिउँदे वर्षा नहुँदा वन डढेलो र आगलागीका घटना पनि बढेर जान्छन्। आगलागीले जनधनको क्षतिसँगै वायु प्रदूषण बढाउँछ। वायु प्रदूषण घनत्व जति बढी हुन्छ त्यति सुक्खा र पानी कम पर्ने सम्भावना बढेर जान्छ। विशेष गरी यो वर्षको हिउँद पनि सुक्खा हुने चुनौती थपिएको छ। पर्याप्त भिजिबिलिटी नहुँदा सिमरा भरतपुर र भैरवाका उडान तालिका प्रभावित भएको छ। बाक्लो हुस्सु लागेका कारण यी विमानस्थलमा उडान तथा अवतरण हुन केही समय लाग्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। तराई क्षेत्रका अन्य विमानस्थल भने खुलेका छन्। नेपाल, सुर्खेत, विराटनगर लगायत विमानस्थलमा बिहान 8 बजेदेखि नै नियमित रूपमा उडान अवतरण भइरहेको छ। यद्यपि अहिले भने सिमरा भरतपुर र भैरवाको उडान खुल्न सक्ने सम्भावना भने रहेको बताइएको छ। तपाईँले यो समाचार सुनिसक्दा खुलिसकेको हुन सक्नेछ। अस्ट्रेलियाको सिडनीमा एकजना नेपाली महिलाको शङ्कास्पद मृत्यु भएको छ। नेपाली नागरिक 39 वर्षीय दीक्षा दाहालको 6 दिन अघि पारामाटा अपार्टमेन्ट ब्लकको 7औं तलाबाट खसेर मृत्यु भएको हो। डेली मेलका अनुसार दाहालको मृत्यु हुनुभन्दा 2 घण्टा अगाडि अपार्टमेन्टबाट अस्ट्रेलियाको इमर्जेन्सी सर्भिस नम्बर 00मा फोन आएको थियो। त्यस बेलामा पृष्ठभूमिमा ठूलो आवाजसहित भनाभन भएको सुनिएको थियो। यद्यपि त्यो कलमा कुनै कुराकानी हुन सकेन। 000बाट थप 2 पटक कल गर्दा पनि सम्पर्क भएको थिएन। अनुसन्धानमा संलग्न ब्यारी भिसेन्टले भनेका छन्। जति बेलामा पारामाटा प्रहरीले दाहालका पति 40 वर्षीय रविन्द्र सुवेदीसँग सम्पर्क गरे, त्यतिन्जेलमा प्रहरीलाई घटनाबारेमा सूचना समेत आइसकेको थियो। प्रहरीले यो घटनामा प्रारम्भिक अनुसन्धानका लागि सुवेदीलाई पक्राउ गरेको थियो। उनीसँग सोधपुछ र प्रारम्भिक जाँच गरेपछि तत्काल थप प्रमाण केही नदेखिएको भन्दै छाडेको थियो। दाहाल अस्ट्रेलियामा नर्सका रूपमा काम गर्दै आएकी थिइन्। उनीहरूले केही वर्ष अघि मात्र विवाह गरेका थिए, तर उनीहरूबीच आन्तरिक झगडा यसअघि प्रहरीसम्म समेत पुगिसकेको साथ न्युजले उल्लेख गरेको छ। पछिल्लो समय उनीहरूसँगै बस्न छाडेका थिए। प्रहरीले सीसीटीभी लगायतका प्राविधिक पक्षको जाँच गरेर अनुसन्धान गरिरहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको अर्थतन्त्र सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको पाँचौं समीक्षा मिसन टोलीसँग शिष्टाचार भेटका क्रममा अर्थमन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्रमा सुधार भइरहेको बताए। उनले नीतिगत तथा संरचनागत सुधारले थप परिणाम ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। पौडेलले अर्थतन्त्रमा देखा परेका मुद्दा ऐन कानुन तथा नीति र संवादबाट सम्बोधन गर्न र सुधारका काम अगाडि बढाउन सरकारले विशेष ध्यान दिएको बताए। अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सुझाव राष्ट्रिय सन्दर्भ र आवश्यकता अनुसार अघि बढाउने उनले प्रतिबद्धता जनाए। अर्थमन्त्री पौडेलले आइएमएफ सहकार्यमा पाँचौं समीक्षाको सफलता निकै महत्त्वपूर्ण हुने उल्लेख गरे। यसका लागि नेपाली पक्षबाट पर्याप्त सहकार्य एवं समन्वय हुने विश्वास दिलाएका छन्। उनले अर्थतन्त्र सुधारका विषयमा उठेका विषयबारेमा सम्बन्धित निकायसँग थप संवाद र परामर्श गर्न समीक्षा मिसनलाई आग्रह गरे। जङ्गली हात्तीले मोरङको सुन्दर हरैचा नगरपालिका 10 बागजोडामा 3वटा घर भत्काएको छ। बुधबार बिहान करिब 4 बजे जङ्गलबाट बागजोडाको बस्ती पसेको एउटा जङ्गली हात्तीले स्थानीय खड्गमाया बराल, चन्द्रकला श्रेष्ठ, कृष्णदेव राईको घरमा क्षति पुर्याएको हो। प्रहरीका अनुसार हात्तीले बरालको टिनको छानो भएको घरको टाटीबेरा भत्काएर 15 मन बराबर धानमा क्षति पुर्याएको छ। घरमा खानका लागि राखेको धान हात्तीले टाटी भत्काएर खाइदिएको थियो। नखाएको धान हात्तीले वरपर छरेको थियो। शाही स्थानकी श्रेष्ठको घर उक्त पट्टिको गाह्रो हात्तीले भत्काइदिएको छ। हात्तीले गाह्रो भत्काउँदा कोठाभित्र रहेको दराज पलङमा समेत क्षति पुगेको प्रहरीले बताएको छ। स्थानीय राईको घर कच्ची बेरा पनि हात्तीले भत्काएको हो। बिहान बस्ती पसेको हात्ती 3वटा घरमा क्षति पुर्याएपछि जङ्गल पसेको प्रहरीले बताएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले तरलता प्रसोचन गर्ने भएको छ। निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत आज 80 अर्ब तरलता खिच्ने भएको हो। राष्ट्र बैंकले 14 दिनका लागि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत तरलता खिच्ने भएको हो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्षबाट सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। निक्षेप सङ्कलन दरमा स्थायी निक्षेप सुविधा दिएको केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत पनि तरलता खिचिरहेको छ। आज बोलकबोल हुने निक्षेप सङ्कलन उपकरणको सावा ब्याजमा 9 भागमा भुक्तानी हुनेछ। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोलकबलबाट तय हुनेछ।
दर्शक महानुभावहरू, आजको तरकारीको मूल्य के कस्तो रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कालीमाटी होलसेल बजारमा बन्दाकोपी र काउली सस्तिएको छ। अनुकूल सिजनका कारण आपूर्ति बढ्दा स्थानीय बन्दाकोपी र काउलीको होलसेल मूल्य प्रति किलो 25 रुपैयाँमा झरेको छ। बन्दा र काउली बाहेक गोलभेडा, आलु, साग पनि सस्तिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार ठूलो गोलभेडा अघिल्लो दिनको तुलनामा 13% घटेको छ भने स्थानीय सानो गोलभेडा 17%ले घटेको छ। ठूलो गोलभेडा प्रति किलो 60 र स्थानीय सानो गोलभेडा 25 रुपैयाँ छ। त्यस्तै रातो आलु 45, भारतीय रातो आलु 40, प्याज अधिकतम प्रति किलो 72 रुपैयाँ छ। लाम्चो भान्टा 40, डल्लो भान्टा 50, मकै बोडी 70, घिउसिमी 80, टाटे सिमी 50, तिते करेला 100, लौका 60, परवर 100, भिन्डी 100, तरुल 80 रुपियाँमा कारोबार भएको छ। रायो साग 25, पालङको साग 60 तथा चम्सुर साग 60 रुपैयाँमा कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरको भाउ घटेको छ। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलरको एकको खरिद दर 136 रुपैयाँ 85 पैसा र बिक्री दर 137 रुपैयाँ 45 पैसा कायम भएको छ। हिजो पुस 23 गते अमेरिकी डलरको एकको खरिद दर 137 रुपैयाँ 3 पैसा र बिक्री दर 137 रुपैयाँ 63 पैसा रहेको थियो। यसैगरी आज युरोपियन युरो एकको खरिद दर 142 रुपैयाँ 45 पैसा र बिक्री दर 143 रुपैयाँ 8 पैसा तथा युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 171 रुपैयाँ 60 पैसा र बिक्री दर 172 रुपैयाँ 36 पैसा कायम भएको छ। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपैयाँ 98 पैसा र बिक्री दर 151 रुपैयाँ 44 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 85 रुपैयाँ 91 पैसा र बिक्री दर 86 रुपैयाँ 29 पैसा। क्यानेडियन डलरको एकको खरिद दर 95 रुपैयाँ 61 पैसा र बिक्री दर 96 रुपैयाँ 03 पैसा। सिङ्गापुर डलरको एकको खरिद दर 100 रुपैयाँ 53 पैसा र बिक्री दर 100 रुपैयाँ 97 पैसा निर्धारण गरिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।